नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। प्रदेश सरकारको काम कारवाहीप्रति कांग्रेस महामन्त्री थापाको असन्तुष्टि, भन्छन् अबको 5 वर्षमा औचित्य पुष्टि गर्न नसके प्रदेश संरचना रहँदैन। दाङको राजपुर गाउँपालिकामा झाडा पखलाबाट एकको मृत्यु, 17 जना बिरामी। यातायात सुविधाको अभावमा घरमै उपचार गर्न स्थानीय बाध्य। गाउँगाउँमा चिल्ड्रेन पार्क बनाउने होडबाजी, संरक्षणको अभावमा पार्क खण्डहर बन्दै, राज्यको लगानी बालुवामा। र दिवंगत आफन्तको सम्झनामा पोखरामा तायमचा नृत्य प्रदर्शन। राजा प्रताप मल्लको पालामा सुरु भएको नाच अहिले पनि मनाउने चलन। अब न्युज विस्तारमा। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले प्रदेश सरकारको काम कारवाहीप्रति असन्तुष्टि जनाएका छन्। कांग्रेस महामन्त्री थापाले आज काठमाडौँमा पार्टीको सम्मेलनमा प्रदेश सरकार असफल भएको र यसमा केन्द्र सरकार पनि दोषी रहेको बताए। काम गर्न नसकेकाले प्रदेश संरचना किन चाहियो भनेर प्रश्न उठ्न थालेको उनको भनाइ छ। उनले मङ्सिरको निर्वाचनपछिको 5 वर्षमा कामबाट औचित्य पुष्टि गर्न नसके प्रदेश संरचना नरहने बताए।
हामीले प्रदेश सरकारको औचित्य कामबाट, परिणामबाट स्थापित गर्न सकेनौँ भने चाहिँ हामीले ल्याएको, हामीले भनेको त्यसैले संविधानमा छ भनेर मात्र यो बाँच्दैन। यो बाँच्ने कि नबाँच्ने भन्ने कुरा हाम्रो कर्ममा भर पर्छ। प्रदेश सरकारहरू टिक्छन् कि टिक्दैनन् भन्ने कुरा अबको 5 वर्ष यसको एउटा परीक्षा हो र यो अन्तिम परीक्षा हो। यसमा यसले राम्रोसँग उत्तीर्ण गर्न सक्यो, त्यसपछि गएर कसैले प्रदेश चाहिन्छ चाहिँदैन भन्ने कुरै आउँदैन, चाहिन्छ भन्ने हुन्छ, टिक्छ। यसले फेरि पनि काम गर्न सकेन, यसको कामै छैन भन्ने भयो भने टिक्दैन। यसले आफूले आफूलाई प्रमाणित गरेर देखाउन सक्नुपर्छ।
थापाले सत्ता गठबन्धनको कार्यदलमा सिट बाँडफाँडको विषयमा अहिलेसम्म छलफल नै नभएको बताए। उनले चुनाव जित्नका लागि मात्र गठबन्धन गर्दा कांग्रेसलाई घाटा हुने समेत बताए। दाङको राजपुर गाउँपालिकामा झाडा पखलाबाट एकजनाको मृत्यु भएको छ, 17 जना बिरामी भएका छन्। 3 जनाको अवस्था सिकिस्त छ। झाडा पखलाका कारण राजपुर गाउँपालिका पलान गौरी निवासी 7 वर्षीय सम्झना परियारको मृत्यु भएको इलाका प्रहरी कार्यालय भैसाही नाकाले जनाएको छ। गाउँपालिकाले प्रभावित क्षेत्रमा औषधिसहित स्वास्थ्य कर्मीको टोली परिचालन गरिएको जनाएको छ। बिहिबार दिउँसोदेखि उक्त स्थानमा झाडा पखलाका बिरामी देखा परेका हुन्। अस्पतालसम्मको पहुँच नहुँदा झाडा पखलाका बिरामी बढ्दै गएका हुन्। यातायातको सुविधा समेत नभएपछि घरमै राखेर उपचार गर्न स्थानीय बाध्य छन्। खोटाङ सदरमुकाम दिक्तेल बजारको रत्न पार्कमा निर्माण भएको सपिङ कम्प्लेक्स र चिल्ड्रेन पार्कको जग्गा विवादमा परेको छ। दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले अनुमति नै नलिई सपिङ कम्प्लेक्स र चिल्ड्रेन पार्क निर्माण गरेको भन्दै नेपाल बाल संगठन केन्द्रीय कार्यालय काठमाडौँले दावी गरेपछि विवाद सुरु भएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र नगरपालिकासँगको साझेदारीमा 4 करोड 37 लाख रुपैयाँमा रत्न पार्कमा सपिङ कम्प्लेक्स र चिल्ड्रेन पार्क निर्माण गरिएको हो।
नेपाल बाल मन्दिर खोटाङको नाममा रहेको किता नम्बर 1164 मा पर्ने 1 रोपनी 7 आना 3 पैसा 2 दाम जग्गामा अनुमति नै नलिई दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले व्यावसायिक भवन बनाएर भाडामा दिएको भन्दै बाल संगठनले पत्र मार्फत जग्गा फिर्ताको माग गरेको छ।
1 रोपनी 7 आना 3 पैसा 2 दाम जग्गा चाहिँ नेपाल बाल संगठनको नाममा रहेको भन्ने जानकारी प्राप्त भएपछि उसले चाहिँ जग्गा चाहिँ फिर्ता गरिदिनु भनेर चाहिँ हामीलाई पत्र पठाउनु भएको छ। यस सन्दर्भमा हामी नगरपालिका र बाल संगठनको बिचमा कुनै सम्झौता भएको छ कि छैन हामी हेर्ने र यहाँ अध्ययन गर्ने क्रममा छौँ।
गत फागुनमा दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका तत्कालीन प्रमुख दीप नारायण रिजाल र उपप्रमुख वीणादेवी राईले भवनको उद्घाटन गरेका थिए। सपिङ कम्प्लेक्सको तल्लो तलामा 14वटा सटर र माथिल्लो तलामा रेस्टुरेन्ट हल, विभिन्न स्टल सञ्चालन गर्न मिल्ने संरचना बनाइएको छ। सपिङ कम्प्लेक्स र चिल्ड्रेन पार्क बनाइएको जग्गा नेपाल बाल मन्दिरको नाममा रहेको जिल्ला मालपोत कार्यालय र नापी कार्यालयले पुष्टि गरेका छन्।
हाल दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 4 मा रहेको श्रेष्ठा अनुसार नेपाल बाल मन्दिर दिक्तेलको नाममा जग्गा देखिन्छ। Ward number साबिक दिक्तेल वार्ड नम्बर 4 को किता नम्बर 1164 1 रोपनी 7 आना 3 पैसा 2 दाम र हाम्रो श्रेष्ठमा हेर्दाखेरि नापी कार्यालयको फिल्डबुक बमोजिम वार्ड नम्बर 4 को किनम 1164 को श्रेष्ठ कायम 2072 साल 3 महिना 22 गते कायम गरेको देखिन्छ।
नेपाल बाल मन्दिरको नाममा रहेको यो जग्गामा नेपाल बाल मन्दिर प्राथमिक विद्यालय थियो। विद्यार्थी संख्या घटेपछि बाल मन्दिर प्राविलाई सरस्वती मावि दिक्तेलमा गाभियो। मर्ज भएको विद्यालयको जग्गाको संरक्षण र व्यवस्थापन गर्ने जिम्मा स्थानीय सरकारको भएकोले संरचना निर्माण गरिएको तत्कालीन नगर प्रमुखको दाबी छ।
स्थानीय सरकार सञ्चालन ऐनको दफा 11 को 5 र 9 मा स्पष्ट रूपमा के व्यवस्था गरिएको छ भन्दाखेरि बन्द भएका गाभिएका विद्यालयहरूको चाहिँ अचल सम्पत्तिको प्रयोग व्यवस्थापन नगरपालिकाले गर्न सक्नेछ भनेर भनेको छ। त्यसैलाई टेकेर 2075 साल आषाढको 28 गते नगर कार्यपालिकाको बैठकले निर्णय गरेर अनि असारको 30 गते नगरसभाबाट पारित गरेर त्यो प्रक्रिया अगाडि बढाएको हो।
सपिङ कम्प्लेक्स र चिल्ड्रेन पार्कको मैदान गत असारको पहिलो साता सामान्य वर्षाकै कारण भाँसिएपछि निर्माण कम्पनीले पुनः मर्मत गरेको थियो। दुई सरकारी संस्थाबीच जग्गाको विवाद मात्रै होइन, निर्माणमा लापरवाही भएको आरोपमा निर्माण कम्पनी उमा लामा अन्सुबी र नगरपालिकाबीच पनि विवाद उत्पन्न भएको छ। निर्माण कम्पनीले पूर्ण भुक्तानी नपाएको गुनासो गर्दै आएको छ। ग्यालेक्सी फोकेका लागि खोटाङबाट दमन राईको रिपोर्ट।
अब बाँकी न्युज। विराटनगरमा 54औं संस्करणको राधाकृष्ण रथयात्रा निकालिएको छ। प्रत्येक वर्ष श्रीकृष्ण जन्माष्टमीको भोलिपल्ट विराटनगरमा रथयात्रा निकाल्ने चलन छ। कोरोनाका कारण गएको 2 वर्ष खटयात्रा मात्रै निकालिएकोमा यस वर्ष भने रथयात्रा निकालिएको हो। 18 फुट अग्लो रथयात्रा राधाकृष्ण मन्दिरबाट सुरु भई जलजला मोड हुँदै रोडसेस चोक पुर्याइएको थियो। त्यहाँबाट महेन्द्र चोक, बरगाछी चोक हुँदै पुनः राधाकृष्ण मन्दिरमै रथ फर्काइएको हो। विराटनगरको राधाकृष्ण रथयात्रालाई भारतको जगन्नाथपुरीको रथयात्रापछि एसियाकै ठूलो रथयात्रा मानिन्छ। विक्रम सम्वत 1988 देखि खटयात्राबाट सुरु हुँदै 24 सालदेखि भने रथयात्रा निकाल्न थालिएको हो। स्वास्थ्य मापदण्ड पालना गरेर मात्रै रथयात्रामा सहभागी हुन आयोजकले आह्वान गरेपछि 3 वर्ष अघिको तुलनामा यसपालि रथयात्रामा सहभागीको संख्यामा भने केही कमी आएको छ। कुनै समय तराईमा मात्रै देखिने तीन पाङ्ग्रे अटो हिजो आज हिमाली र पहाडी जिल्लामा पनि प्रशस्तै सञ्चालनमा छन्। अटोले धेरैलाई स्वरोजगार बनाएको मात्रै छैन, परिवार पाल्ने माध्यम पनि बनेको छ। धादिङमा पनि अटो सञ्चालन गरेर जीविकोपार्जन गर्नेहरू बढ्दैछन्, तर यसरी सञ्चालनमा रहेका अटोलाई नियमनको दायरामा ल्याउन भने सकिएको छैन। कतिपय अटोहरू रुट पर्मिट दर्ता र नम्बर प्लेट बिना नै निर्वाध सञ्चालनमा छन्।
पृथ्वी राजमार्गको धादिङ खण्डमा झण्डै 100को हाराहारीमा अटो चल्छन्, तर अधिकांश अटोसँग न रुट पर्मिट छ न कुनै निकायमा दर्ता नै छन्। दर्ता र रुट पर्मिट नै नभएपछि नम्बर प्लेट हुने कुरै भएन। दर्ता नै नभएका अटो कारणवश दुर्घटना भयो भने जिम्मेवार हुने कोही छैन। अभ्यासमै रहेको र कार्यविधि पनि नबनिसकेकाले व्यवस्थित गर्न समय लाग्ने स्थानीय सरकारको भनाइ छ।
स्थानीय सरकारहरू अझै अभ्यासमै छन्। यिनीहरूले कति कुराहरू चाहिँ व्यवस्थित गर्ने के गर्ने भन्ने कुरो अझै चाहिँ अभ्यासमै भए हुनाले अझै सबै कुरो चाहिँ टुङ्ग्याउन यसलाई चाहिँ व्यवस्थित गरेर सबैलाई चाहिँ सुधारमा ल्याउन सकेका छैनन्। त्यो कारणले पनि अब यहाँ अहिलेसम्म त्यो व्यवस्था नगरिएको हुनसक्छ। अब यो गएको अवधिको चाहिँ स्थानीय सरकारका प्रतिनिधि जो हुनुहुन्थ्यो उहाँहरूले अब यसमा चाहिँ कोसिस गर्दा गर्दै पनि नभएको हुनसक्छ।
आफूसँग दर्ता र नम्बर प्लेट रहे पनि स्थानीय सरकारले रुट पर्मिट नदिएको अटो चालकको गुनासो छ। अर्कोतर्फ कम्पनीले ब्लू बुक दिन ढिलाइ गरेको उनीहरू बताउँछन्।
अब पर्मिट त अब गाउँपालिकाले दिनुपर्ने, अब कुरो त भए, अब खै के गर्नुहुन्छ होइन। अब नम्बर त छ सबै अटो।
बिल बुक आइसकेपछि नम्बर प्लेट हाल्ने हो। हाल्न चाहिँ अब कहिले दिन्छ, अब 2 महिना 3 महिना होइन, कोही कोही त 1 वर्ष नै लगाउँछ। अब बिल बुक आएपछि नम्बर प्लेट हाल्ने।
पृथ्वी राजमार्गमा पर्ने धुनीबेसी नगरपालिका तथा धार्के, गल्छी र गजुरी गाउँपालिका क्षेत्रमा बिना दर्ता चल्ने अटोको संख्या कति छन् भन्ने एकिन तथ्याङ्क कुनै निकायसँग छैन। यसरी चल्ने अटो बेला बखत दुर्घटनामा परिरहेका छन्। बिना दर्ता असुरक्षित रूपमा अटो चले पनि ट्राफिक प्रहरी मौन देखिन्छ।
त्यसको निश्चित अटो यति छन् भन्ने हामी कहाँ उपलब्ध छैन डाटा। 5-7वटा हाम्रो चाहिँ आदमघाट एरियामा अटोहरू देखिएका छन् र एक दुईवटा दुई तिनवटा भन्दा बढी नै छ, गल्छीमा रहेको छ। तर ती अटोहरू भित्री शाखा सडकमा सञ्चालन हुनको लागि भनेर तिनीहरूले चाहिँ सामान ओहोरदोहोर गर्नेदेखि लिएर मान्छे ओहोरदोहोर गराउनसम्म गराइराखेको भन्ने हामीले बुझिराखेका छौँ। तर राजमार्ग सडकमा चाहिँ यसरी चल्ने अटोको सङ्ख्या यति भन्ने कुरा चाहिँ हामी कहाँ यकिन भएको छैन।
राजमार्गमा सवारी साधनको दोहोरी चल्ने गरे पनि यहाँका नागरिकले छोटो यात्राका लागि भने हतपत सवारी साधन पाउँदैनन्। त्यसमा उनीहरूको आवश्यकता अटोले पूरा गरेको त छ, तर बिना दर्ता सञ्चालनमा रहेका अटोका कारण कुनै भवितव्य आइपरे गुहार्ने ठाउँ भने उनीहरूसँग छैन। ग्यालेक्सी फोकेका लागि धादिङबाट विकास रौनियारको रिपोर्ट।
अहिले गाउँ-गाउँमै फन पार्क तथा चिल्ड्रेन पार्क बनाउने होडबाजी नै चलेको छ। सरकारी बजेटबाट पार्कका सामग्री खरिद गर्ने र लथालिङ्ग छाड्ने प्रवृत्ति पनि उस्तै छ। मोरङको रतुवामाई स्थित एक धार्मिक संस्थाले सङ्घ र प्रदेशबाट आएको 35 लाखभन्दा बढी रकम लगानी गरेर चिल्ड्रेन पार्क बनायो, तर अहिले खण्डहर बनेको छ। चिल्ड्रेन पार्कका लागि खरिद गरिएका सामग्री लथालिङ्ग छन्।
मोरङको रतुवामाईमा रहेको ओमकारेश्वर शिव पञ्चायन मन्दिर व्यवस्थापन समितिले सञ्चालन गरेको चिल्ड्रेन पार्क खण्डहर बनेको छ। 2075देखि समितिले पार्क सञ्चालनका लागि 34,75,000 रुपियाँ खर्च गरिसकेको छ। मन्दिर व्यवस्थापन तथा संरक्षणको नाममा सङ्घ र प्रदेश सरकारबाट आएको रकमबाट चिल्ड्रेन पार्कको योजना अघि सारिएको थियो। पार्क सञ्चालनका लागि स्थानीय बबिन भण्डारीको संयोजकत्वमा उपसमिति समेत गठन गरिएको थियो। तर समितिहरू पार्कको संरक्षणभन्दा लगानी गर्न र सामग्री खरिद गर्नमै केन्द्रित रहेको स्थानीयको भनाइ छ।
शैक्षिक वातावरणमा उनीहरूको विकासमा, शारीरिक विकासमा, मानसिक विकासमा चाहिँ राम्रो प्रभाव परोस् भन्ने एउटा उद्देश्य चाहिँ हो। तर यसको संरक्षण नहुँदा अहिले त्यहाँका कुनै पनि चिजहरू चाहिँ काम लाग्ने स्थितिमा छैनन्, होइन। हामी एकदमै यहाँको चाहिँ युवाहरू हामी चाहिँ यसको एकदमै चिन्तामा छौँ। केही पनि काम लाग्ने छैन अहिले, त्यहाँ आएर बालबच्चाहरू खेल्ने अवस्थामा छैन।
प्रदेश 1 को पर्यटन तथा संस्कृति मन्त्रालयको 15 लाख रुपियाँ लगानीमा चिल्ड्रेन पार्क निर्माणको काम अघि बढाइएको थियो। पथरी सब डिभिजन वन कार्यालयको 3,75,000 रुपियाँले पार्कमा आवश्यक संरचना थपियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट मन्दिर क्षेत्र विकासका लागि आएको थप 55,35,000 बजेटमध्ये 16 लाख रुपियाँमा पार्कका लागि मनोरञ्जन र खेलकुदका सामग्री खरिद गरिएको थियो। तर पार्क राम्ररी सञ्चालन नहुँदै ती कतिपय बिग्रिएका छन्, कतिपय हराउँदै गएका छन्। पार्क क्षेत्र झाडीमा परिणत हुँदै गएको छ। मन्दिर क्षेत्रमा पार्क निर्माण गर्न अग्रसर हुने समितिका पदाधिकारी अहिले भने बजेट अभाव देखाएर संरक्षण गर्न नसकिएको बताउँछन्।
यो आर्थिक अभावले हो, एउटा मान्छे रुँगालो राख्न नसकेर, एउटा चौकीदारको व्यवस्था गर्न नसकेरै हो यो। अब जे पैसा आउँछ त्यो एउटा कार्यक्रममा आउँछ, बजेटमा आउँछ। अब मन्दिरको आफ्नो आय स्रोत छैन, जम्मै यही जग्गा हो। पहिले 51 मन धानमा ठेक्का लागेको थियो, पछि यो चिल्ड्रेन पार्कहरू बनाउन थालेपछि त्यो अहिले 21 मन मात्रै उता धान दिन्छन्। त्यो 21 मन धान 17 मन पुजारीलाई पनि दिन्छौँ, 2-3 मन त्यतिकै सकिन्छ।
पछिल्लो समय दीर्घकालीन योजना बिना पार्कहरू निर्माण गर्ने लहर चलेको छ। पार्क निर्माणका लागि सामग्री खरिद गर्न अग्रसर हुने तर त्यसको संरक्षण गर्न चासो नदिने प्रवृत्तिले राज्यको ठूलो रकम बालुवामा पानी हाले सरह भएको छ। क्यामेरामा पारस चौधरीका साथ मोरङबाट राजु पौडेलको रिपोर्ट।
बर्दियामा मान नदीमा नुहाउने क्रममा डुबेर दुई बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा बडैया तालका आयुष तिरुवा र गौरव भुजेल रहेका छन्। नुहाउने क्रममा नदीमा डुबेर बेपत्ता भएको खबर पाउन साथ आफन्त र छिमेकीले खोजी गर्दा तिरुवालाई मृत अवस्थामा र भुजेललाई गम्भीर अवस्थामा फेला पारेका थिए। भुजेलको भने उपचारको क्रममा अस्पतालमा मृत्यु भएको हो। अब बाँकी न्युज। नेवारी समुदायले दिवंगत भएकाको सम्झनामा पोखरामा बाजागाजासहित तायमचा नृत्य देखाएका छन्। राजा प्रताप मल्लका पालादेखि सुरु भएको तायमचा नाच नेवारी समुदायले अहिले पनि विशेष महत्वका साथ मनाउँछन्।
पोखराको बिन्दुवासिनी मन्दिरको प्राङ्गणमा रहेका छौँ, जहाँ नेवारी समुदायले आयोजना गरेको, विशेष गरेर नेवाखला कास्कीले आह्वान गरेको र त्यसै गरी सिंहना टोल पोखराले आयोजना गरेको तायमचा नृत्य यति बेला सञ्चालन भइरहेको छ। विशेष गरेर राजा प्रताप मल्लका छोराको देहावसानपछि सुरु भएको यो नृत्य अथवा यो कार्यक्रम आजसम्म आइपुगेको छ।
कास्कीमा हेर्ने हो भने नेवारी समुदायले कहिले गाई जात्रा त त्यसै गरी कहिले भैरव नाच लगायतका लाखे नृत्य र त्यसै गरी ताया मच्छा गरेर आफ्नो संस्कृतिको विभिन्न प्रकारले जगेर्ना गर्दै आइरहेको छ। र यस विषयमा कुराकानी गर्नका लागि मसित हुनुहुन्छ तीर्थ श्रेष्ठ, जो चाहिँ पछिल्लो समय हेर्ने हो भने पोखराको कला संस्कृतिमा एकदमै राम्रो दखल राख्नुहुन्छ, संस्कृतिविद हुनुहुन्छ हामीसित तीर्थ श्रेष्ठ। पछिल्लो समय यो तायामच्छा नृत्य भइरहेको छ होइन, यसको महिमा के छ, यो सबै कुराहरू बताइदिनुहोस् न।
मूलत यो नेवारी सभ्यतामा गठामुख घन्टाकर्णको दिनदेखि चाडबाडको एउटा चलन सुरु हुन्छ र हामीले जनै पूर्णिमा भन्दा ब्राह्मण समाजमा तागा डोरी जनै परिवर्तन गर्ने कुरा गर्छौँ भने जनै पूर्णिमाका दिनमा नेवारहरूले क्वाटी बनाएर खाने गर्छन्। खेतीपाती सिद्धिसकेपछि क्वाटी खाने एउटा प्रचलन आएको छ। त्यसपछि त्यसको भोलिपल्ट हामीले यो तामचा निकाल्ने चलन चलेको हो। यो गाई जात्रा भनौँ नेवारी भाषामा सापालु भन्छ। सापालु भनेको के हो भन्दा सा भनेको गाई, पालु भनेको प्रतिपदाको दिन। प्रतिपदाको दिनमा गाई निकाल्ने हुनाले त्यसलाई सापालु भन्यो। त्यसलाई नेपालीकरण गरेर त्यसलाई गाई जात्रा भन्न थालियो। भक्तपुरमा दिवंगतको स्मृतिमा गाई निकालिन्छ। गाई निकाल्दा के हुन्छ भन्दा डोकोमा चारवटा बाँस वा निगालो राखेर अग्लो ठाउँमा गाईको तस्बिर राख्ने गरिन्छ, सिङ बनाएको हुन्छ, त्यसलाई ताहासा भनिन्छ। त्यो ताहासाको पछाडि निकाल्ने नाच हुनाले यो ताहामचा भनिएको अनुमान चाहिँ मैले व्यक्तिगत ढङ्गले गरेको छु। अब यो नाच भक्तपुरमा पनि छैन, तर यहाँ कसरी विकसित भयो होला, केही तरिका रूपमा केही नचाहियो होला, यसलाई परिमार्जन गर्दा गर्दै आजको अवस्था आएको।
यहाँको 2200 2400 राजाको सिद्धि नरसिंह शाह भन्नेले 26 कुरुवा भक्तपुरबाट ल्याएको हो। त्यो भन्दाखेरि यो नाच 300 वर्ष भयो भन्ने कुरो होइन कि नेवारहरू आएपछि आफ्नो संस्कार संस्कृति जोगाउनुपर्छ भन्ने उद्देश्यले नै यो नाच जोगाएको हो। यो मात्र होइन कि जस्तो भैरव नाच पनि जोगाएको छ। अनि अहिले कालक्रममा विभिन्न नाचहरू पनि क्रमशः आउँदै आइरहेको छ। नेवारहरूले यो जोगाएपछि पहिला चाहिँ 54 सालतिर 8वटा 9वटा टोलमा मात्र हुन्थ्यो। नेवा खल आएपछि नेवा खलले यसलाई विस्तार गर्नुपर्छ भनेर हामीले विभिन्न टोलमा विस्तार गर्दै अहिले 30वटा टोलमा नाच हुँदैछ।
पछिल्लो पुस्ताको आकर्षण यसप्रति अथवा यस नृत्यप्रति रहेको र अर्कोतर्फ हेर्ने हो भने विभिन्न जात जाति धर्म समुदायले पनि यो ताया मच्छालाई चाहिँ विशेष महत्त्वका कारणले गर्दा, विशेष महत्त्व दिएका कारणले गर्दाखेरि यो नाच अनन्तकालसम्म जान्छ भन्ने जुन विश्वास रहेको छ, यो विश्वास सधैँ कायम रहिरहोस् र ताया मच्छा यसै गरी कास्कीमा जुन हिसाबले अगाडि बढिरहेको छ यसको लागि चाहिँ अझै सम्पूर्ण जात जाति धर्म सम्प्रदायले यसलाई साथ दिइरहन् यो अपेक्षासहित आजको यो विशेष रिपोर्टबाट क्यामेरामा महेश ढुङ्गानाको साथमा उत्तम पौडेल, नमस्ते।
पाल्पामा आज धुमधामका साथ भगवती जात्रा मनाइएको छ। विक्रम सम्वत 1871मा नेपाल अंग्रेज युद्धमा नेपाली फौजले अंग्रेजलाई हराएको दिनको खुसियालीमा यो जात्रा मनाउन थालिएको हो। पाल्पाका तत्कालीन तैनातवाला कर्णेल उजेर सिंह थापाले ब्रिटिस साम्राज्यवादीको आक्रमणबाट नेपाललाई जोगाउन सफल भएको खुसियालीमा भगवती रथको प्रतिमूर्ति निकाली सिन्दूर जात्रा गर्ने प्रचलन बसाएका हुन्। एकैछिन तानसेनमा निकालिएको जात्राको रौनक हेरौँ। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
प्रदेश सरकारको काम कारवाहीप्रति कांग्रेस महामन्त्री थापाको असन्तुष्टि, भन्छन् अबको 5 वर्षमा औचित्य पुष्टि गर्न नसके प्रदेश संरचना रहँदैन। दाङको राजपुर गाउँपालिकामा झाडा पखलाबाट एकको मृत्यु, 17 जना बिरामी, यातायात सुविधाको अभावमा घरमै उपचार गर्न स्थानीय बाध्य। गाउँगाउँमा चिल्ड्रेन पार्क बनाउने होडबाजी, संरक्षणको अभावमा पार्क खण्डहर बन्दै, राज्यको लगानी बालुवामा पानी। र दिवंगत आफन्तको सम्झनामा पोखरामा तायमचा नृत्य प्रदर्शन, राजा प्रताप मल्लको पालामा सुरु भएको नाच अहिले पनि मनाउने चलन। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे न्युज our लिएर आउनेछौँ। नमस्ते।